अनि बिल चाहिँ 5000। र त हामी चाहिँ हाम्रो साथीको बाइक बटा राम्रो केटिएम ल ल त अब चाहिँ हामी हाम्रो घरतर्फबाट निस्किसकेको छौँ होइन। र हाम्रो अभिषेकलाई चाहिँ बाइक चलाउन अल्छी लागेर हो किन हो, बाइक चाहिँ हामीलाई दिएको छ। तर लोवर एन्ड इनिसियलतिर चाहिँ तेरै बाइक राम्रो छ क्या भन्ने पर्दा त थाहा छ तँलाई भाइ, मेरोभन्दा बढी तान्छ क्या तेरो बाइकले इनिसियलमा।
तिमीहरूको हेरिकन त हाम्रो अलिकति रिफाइन्ड जस्तै छ क्या।
मान्छेले मेरो चलाउँदा स्मुथ भन्छ, मलाई चाहिँ फेरि तेरो स्मुथ लागिरहेछ क्या। भोसडी क्या यो गियरको मात्र कति 10-11 हजार हो क्या अब यो। र हामी चाहिँ हाम्रो बाइक लिन निस्किसकेको छौँ होइन। आज हाम्रो अभिषेक लिन आएको छ हामीलाई सन पुऱ्याउन होइन त है कि होइन?
हो।
अब बाउले मार्छ होला आज तँलाई, ढिलो भयो होला नि त आज।
किन? ए होइन, आजकल एक्जाम चलिरहेछ नि साथी।
कस्तो मिठो आवाज हो भने यसको यार।
त्यही त, आवाज झन् पछाडिबाट मिठो सुनिन्छ।
मेरोमा चाहिँ फेरि त्यो के भन्छ त्यसलाई, त्यो खानेकुरा पकाउने बेला त्यो हुन्छ नि, त्यो ग्राइन्डर जस्तो आवाज आउँछ क्या। र त हामी चाहिँ हाम्रो साथीको बाइक बटार्दै होइन, 50को स्पिड भन्दै थियो यसले अर्को पालि बाइक दिँदैन होला।
एनएस हराएको थियो नि त।
अँ
अनि त्यो चाहिँ
तेरो फेस आउँदाखेरि केही फरक पर्दैन नि तँलाई।
पर्दैन।
र त हामी चाहिँ केटिएम सर्भिस सेन्टर आइसकेको छ होइन। के छ ब्रो? यो बाइक चाहिँ यहाँ छ होइन। को चाहिँ यो फेरेको हो? ए वारेन्टीमा छ होला नि होइन? ए हुन्छ हुन्छ हस्। र हाम्रो चाहिँ अब यो चेन्जेस गर्नुपर्ने रहेछ होइन। अनि यसकै समथिङ 11 to 12 के भन्दै थियो। उठ्नु बित्तिकै निन्द्रा हराइदिएर क्या बिहान। एकछिन म साथी लिएर आउनु त होला है, घर गइसक्यो आज। ए ऊ त यहाँ चिलमा रहेछ नि त। ए
तल गर्मी हुन्छ क्या, माथि अलि
म त घर गइस होला सोचिरहेको क्या म त।
एसीमा अलिक चिसो हुन्छ क्या।
आयामा यतै घाउ भएको छ है। ए धन्न वारेन्टीमा चाहिँ पर्दो रहेछ आज, नभए 10-11 हजार चाहिँ चिरिप्प होइन त।
त्यो मैले त्यही भनेर।
त्यही त बिहान स्टार्टिङ इस्यु पनि छ भनेर भनेको, किनेदेखिकै स्टार्टिङ इस्यु आइरहेछ क्या। टक्क यहाँबाट हेर्नु पनि मिल्ने रहेछ नि त। र हाम्रो केटिएम कस्टमर लन्चमा चाहिँ हाम्रो यो के भन्छ यसलाई, यो पनि छ होइन त। 3 वर्ष त भयो नि त तैँले पनि बाइक किनेको।
कहिले कहिले कुर्दाखेरि खेल्दा चाहिँ ठिकै हो, त बल त उठाउनै पर्छ जस्तो।
अनि बिल चाहिँ 5300 समथिङ आएको थियो। अनि ओए है मुजी भाइ पनि अनि 81 भन्छ है बाइकमा चाहिँ। अनि तपाईँको यो स्विच फेर्नुपर्ने भयो होइन। अनि मैले चाहिँ सिधै भने होइन, अब एस्टिमेटेड कस्ट कति पऱ्यो, सिधै कति चाहिँ आउँछ होला र भनेर सोचेको मैले, यो मात्र फेर्नुपर्ने हो नि त। अनि कति पर्छ भनेर भनेको त कति यसको मात्र 10-11 हजार हो क्या, राम्रो राम्रो हुन्छ नि। म त सक खाएँ एकछिन त, त्यस्तो सरप्राइजिङ चाहिँ भइनँ म होइन, तर सरप्राइजिङै भयो म, किनकि अरू बेला त त्यही 2200 जतिमै हुन्थ्यो नि त सर्भिस होइन। आज मात्र हो 5000 कटेको चाहिँ। अरू कुरा चाहिँ के थियो भन्दा एउटा चाहिँ स्प्रकेट फेर्नुपर्ने रे, अनि अर्को चाहिँ ह्यान्डल बाङ्गेको छ अरे। स्प्रकेटको चाहिँ 8-9 हजार रे क्या आज भनेपछि टोटल बिल त वाइल्ड निस्किने थिएछ नि त नि। 11,000 यसको 5000 भनेपछि 11 त हाराहारी 16,000 भनौँ न ल। आज झन्डै बिल 16,000को निस्केको यार। अझ ह्यान्डल र स्प्रकेट चेन्ज गरेको भए अझै 25,000 चैट हुन्थ्यो, 25-30 हजार भनौँ न होइन। God damn. अनि यो मेसिन चाहिँ एक्सपेन्सिभ एज सिट चाहिँ रहेछ, मलाई थाहा भयो है।
200 चलाएपछि चाहिँ अहिले फेरि रगी 200 चलाएपछि चाहिँ अहिले बाइक लास्ट बत्या जस्तो लाग्नु थालेछ है। 50 सिसी देखाएर हो कि न। अघि सोरुमभित्रको अलिअलि फुटेजहरू खिचेको थिएँ मैले, अनि त्यहाँ चाहिँ माइक चलाएर हिँड्छ क्या, अनि त्यो भएर चाहिँ फेरि हामीले अब